There's a beauty in the way you're worn and the sharpness of your thorns, so vibrant in the imperfections. In the pain there's something real. All that anger so concealed. Still you're lost in how to feel. Just let me hold that severed road.
हामी चाहिँ फेवातालमा अब बोटिङ जाँदैछौँ। तालबाराही माताको पनि यसो दर्शन गरेर, तालबाराही माताको पनि दर्शन गरेर हामी चाहिँ सर एक राउन्ड चाहिँ फेवाताललाई चाहिँ अवलोकन गरेर फर्किने क्रममा छौँ।
ल क्यान्सल त, क्यान्सल त, यसमा जाउँ न त ल।
आज हामी अब बोटिङ गर्नु लाग्यो। पोखराको आज लास्ट दिन होइन गाइस? अब यो बोटिङ सकेर बेगनास गएर माछा भात खाएर अनि
होइन, अलिकति।
अनि खाएर अनि त्यहाँबाट अब हामी चाहिँ चितवनतिर लाग्ने, घरतिर लाग्ने उस प्लानमा छौँ। 4-5 दिनको हाम्रो घुमाइ रमाइलो भयो नि दाजु?
एकदम रमाइलो भयो। Having fun, thank you very much.
ठुली बोटिङ 5जनाले हामीले ठुली बोटिङ लियौँ के अरे, एक घन्टाको हो क्या हाम्रो ट्रिप। एक घन्टामा
चलाउँदैन, मेरो खुट्टा एकदम
एक घन्टामा अब हामीले के के देख्छौँ, के के घुम्छौँ।
यो हामी
त्यो बोर्डरले पछि खिचै हुन्छ क्या भनेको।
यो हामी आफै लानु मिल्छ होइन?
एक्सपिरियन्स ड्राइभर त लिएर हिँड्नु पऱ्यो नि त हामी, होइन? यो पाइलो चलाउनु त हामीलाई पनि आउँछ नि त, आउनु होइन? ऊ त्यो पुच्छर छ दायाँ बायाँ गर्नलाई।
त्यो किन भन्दाखेरि ड्राइभर बिना अहिले नदिएको किन भन्दाखेरि धेरै घटनाहरू पऱ्यो।
अँ।
धेरै घटनाहरू भएपछि सर्नु।
ल, अब हामी मन्दिरमा खासै हामी टाइम वेस्ट गरिँदैन होइन? अब हामी पूजा गर्ने होइन, बाहिरबाट दर्शन मात्रै हो। त्यस कारणले यसो अलिकति त्यो बारी कुनासम्म गएर आउनु भ्याइन्छ कि भन्ने कुरो।
हुन्छ।
यो पाइप चाहिँ किन राख्नुभएको यहाँ?
यो पानी राख्नु।
पानीको पाइपहरू के अरे गाड्नु पर्ने हो।
रेशम, यो हाम्रो 5 दिनको ट्रिप कस्तो भइरहेछ ल अब यस्तो थोरै डिस्क्राइब गरिदिनु।
हजुर। ठिकै छ, रमाइलो भयो अलि।
भरि महिनामा ठिक हुन्छ कि झ्याम्मा
अर्कै सोचेको थियो, अलि त्योसम्म चाहिँ भएन, जे जस्तो छ राम्रै भयो।
अनि बिच बिचमा गयो, झ्याम्मा हाम फाल्यो, पौडी खेल्यो।
अस्ति नै दिपक त हामी पनि फाल्दिनु बेर लाग्दैन, पानी तातो भयो।
चिसोमा हाल्नु।
होइन, पानी तातो भयो।
गहिरो होला होइन यो त पुरै?
उतातिर पनि यसो थियो नि।
छैन।
मन्दिर पछाडि छ।
बहिनीहरूको के छ, कस्तो भयो, रमाइलो भयो?
नानीहरू स्कुलको यो बेला के रमाइलो हुन्छ, यो बेला के टेन्सन हुँदैन नि त।
अलि हट्टाकट्टा भने तिमी नै भएर।
सब बुढो भइसक्यो यहाँ।
हाम्रो काजी भाइ पनि लागेको छ बोटिङ गर्नलाई। काजी भाइ, बोटिङ गर्दा कस्तो भयो?
एकदम आनन्द मजा आइरहेको छ होइन? यो पनि राम्रो अनुभव हो। फर्स्ट टाइम हो यो चाहिँ। सानो त पहिला पनि गर्थ्यो।
यसरी गर्नु ठिक्क तान्ने लेभल गरेर थाकिन्न।
थाकिँदैन नि त फेरि।
यत्तिकै लेभल ल्याउनु, यत्तिकै लेभल।
फास्ट एन्ड फ्युरियस हुनु भएन क्या बाबु।
चिसो?
पानी हल्का।
मारेको छ त हौ अहिले त। अनि के छ त?
यो सबै बिच बिचमा राखेको सबै त्यो जोडिने पानी।
शनिबार त बेसरी भिड हुने।
बेलुका कति बजीसम्म हुन्छ बोटिङ?
बोटिङ हामी 5 बजीसम्म हुन्छ।
हेर्नु कति भिड छ।
त्यहाँ गयो एउटा जाँदैछ त्यहाँ हाल्यो, त्यो निक्ल्यो एउटा, त्यो निक्ल्यो एउटा।
तपाईँले खालि घुमाउनु मात्रै।
हामीले नि स्टक गर्नु।
भित्रको समय हामी धेरै वेस्ट नगरौँ होइन।
अँ
अब हामी पूजा पनि गर्ने होइन खास होइन, त्यहाँ गएर जस्ट दर्शन गर्ने हो।
पूजा गर्न त मलाई बेसी भिड लाग्छ पूजा गर्न।
पूजा त होइन,
त्यो धेरै हुन्छ।
हामी यहाँ मुक्तिनाथ बाङ्माचाली सबै बाहिरबाट दर्शन मात्रै हो। होइन, त्यही हो,
हो कि त्यो जाने मान्छे रहेछ।
हामी ट्याक्कै घुम्नु मात्रै आएको होइन।
रमाइलो छ साह्रै नै।
बाहिरबाट हल्का दर्शन
कान्छ।
यसरी साथीहरूसँग बोटिङ गर्दाको आनन्द फेरि छुट्टै छ।
खतरा गाड्दै यार भाइ।
तर नेपालको झन्डा यो कपडाकै राखेको कस्तो रमाइलो हुन्छ, राम्रो हुन्छ। यहाँ चाहिँ टिनको जस्ताको राखेको जस्तो छ, तर पनि ठिकै छ। अब हामी चाहिँ तालबाराही मन्दिरको दर्शन गरेर हामी निस्किहाल्नेछौँ यहाँबाट। फेरि केही समय पछाडि फेरि हाम्रो बोटिङ यात्रा सुरु हुन्छ। अहिले चाहिँ हामी तालबाराही मन्दिरमा छौँ। दर्शन गर्ने यत्रो भिडभाड घुइँचो लागिरहेछ। हामीले चाहिँ बाहिरबाट दर्शन गरे हो।
अहिले बनाउँदै रहेछ कि त्यो। जाउँ लागौँ
ल रमाइलो छ तालबाराही मन्दिर। 111 पनि चलिरहेको रहेछ।
स्टाइल ठाउँ थियो
तालबाराही मन्दिरबाट को दृश्य यस्तो छ।
जाउँ लागौँ। कहाँ गयो केटाहरू? टोपीहरू ओइ जाउँ।
रेशम साथी हराएर यहाँ तनाव। भक्त भाइ तालबाराही मन्दिरमा आएर दर्शन गर्दा कस्तो अनुभव भइरहेको छ तिमीलाई?
धेरै खुसी लागिरहेको छ। मनभित्रको चाहिँ नि अब कुनै चाहिँ तनावहरू सबै चाहिँ नि दूर भएर चाहिँ नि हामी एकदम चङ्गा हुन्छौँ।
दूर भएको छ? ल ठिक छ।
त्यस कारणले चाहिँ नि रमाइलो हो।
फेरि हामी अब चाहिँ चढेर जाँदैछौँ डुङ्गामा। पर्दैन लाउनु।
लगे त जाने हो भने
कस्तो तिमीलाई राम्रो देखाएको छ? त्यो लगाउनु पर्छ भन्ने छैन अहिले त।
त्यो लाउनै पर्छ भन्ने छैन क्या भाइ।
अर्कोमा भएको भए चाहिँ, यस्तोमा भएको भए चाहिँ लाउनु पर्छ भन्ने हुन्थ्यो। यहाँ डुङ्गाको झन्डै एक्सिडेन्ट भइरहेछ।
अलिकति आउनु भ्याउने हर्दिन्छ यार। यहाँ त हामी नाचे पनि के फरक पर्दैन त्यसलाई फोहोर ल्याएर। अनि गर्मी महिनामा आउनुपर्छ क्या, 2-3 घन्टाको लिएर हिँड्यो अनि बियर सेयर बोकेर हिँड्यो, रमाइलो लिएर हिँड्यो, मजा आउँछ। यो साइबेरियन डगहरू गयो गछनहरूलाई, त्यही हो डर भइरहेको छ अहिलेसम्म।
यो तपाईँको यो लेदो कुहिरोमा जमेको लेदो हो।
त्यो साइबेरियन डगहरू आएको थियो नि त त्यो,
यिनीहरूले फोहोर गर्छ।
अनि लटरम्मै आएको छ अरे क्या।
ए हजुर, अहिले त्यसकै सिजन छ अहिले।
यो चिसो सिधै जान्छ अरे तिनीहरू होइन, यो जङ्गलैभरि छ क्या।
खाएर बाँच्छ तिनीहरूले।
माछा खाने
माछा खान्छ है यहाँ टन्नै छ नि त माछा, यहाँ मार्न पाउँदैन। छेउछेउ त मार्छ होला दाइ,
उता त
मार्छ
मार्छ है।
मार्छ, यो मन्दिर एरियामा मार्नु पाउँछ।
यत्रो छ कि हेर न, यो यति विशाल छ। अनि लिगली तरिकाले त्यति मार्न नदिएपछि त यहाँ त संरक्षित छ नि माछा त जति भए पनि होइन।
यहाँ त कत्रो यत्रो यत्रो छ छेउमा, मन्दिरको छेउमा।
त्यो माछाहरूलाई पनि थाहा छ यतातिर बस्यो भने सेभ हुन्छ भन्छ, यतातिर बसिरहेको छ, खाना आएर जति पनि कुदिरहेको हुन्छ।
त्यो मान्छेले हालिदिन्छ कति माथि।
आउँदाखेरि आयुर्वेदिकको उद्योगहरू धेरै भन्ने मैले सुनेको क्या, त्यो ठिकै हो।
त्यता पनि प्राइभेट जग्गाहरू पनि छ है दाइ, उता रहेछ त्यहाँ त
त्यो प्रायः सबै प्राइभेट हो सबै। यो एरियामा यति यो यताबाट चाहिँ यो यति चाहिँ
यो जङ्गल भएको चाहिँ प्राइभेट होइन होला क्या त?
सरकारको पऱ्यो
उता माथिको जङ्गल पनि त प्राइभेटै होला नि, के अरे सरकारी होला नि?
होइन,
त्यो पनि पढ्नु जान्छ, प्राइभेटै छ।
माथि माथि पनि बनाएको घर।
तर पोखरामा चाहिँ भाइ उता हेर न, मन्दिर साइडको उता हेर न, हिम
अरू भुत्ला छ,
चराको परियाको त बेला बेला साफ गरिराख्छ है, साफ गरिराख्छ है।
माछाको कत्ला, माछाको कत्ला पनि छ अनि भुत्ला पनि छ।
साफ गर्छ यो उसमा गर्ने यो
गर्छ त्यो चैत छोरी जेठ असारतिर
फोहोर रहेछ पुरै लेदो राखेको
बर्खापछि चाहिँ एकचोटि सफा हुन्छ।
त्यो जलकुम्भीहरू बढी आउँछ, त्यो बेलामा साफ गर्छ।
एकचोटि कहिले त यहाँ त पुरै छाल पनि आएको थियो होइन?
त्यो चैत वैशाखमा छाला आउँछ क्या,
चैत वर्षमा त आउँछ नि सर, चैत वर्षमा त जहिले पनि
अस्ति पनि मैले
दाइ। यो पानी चाहिँ के हो यसको रहस्य चाहिँ?
आउँछ।
हामी उताबाट आउने त होइन, त्यो मुहानबाट त
उताबाट आउने,
उताबाट पनि पाउँछ
आउँछ है।
खोलै देखेन माथि
आउने उताबाट पञ्चासीबाट
खोला छ नि त्यो। हिजो तैँले हामी प्याराग्लाइडिङ गर्ने देखेन खोला, त्यही खोला त हो।
अँ
हो, उहाँबाट त हो, त्यहाँबाट
त्यताको खोला फोहोर भयो भने त्यो पनि फोहोर भयो।
अनि
तल ड्याम छ,
यहाँबाट देख्छ क्या, कहाँबाट ड्याम त्यो ऊबाट त्यहाँ ड्याम छ क्या।
त्यता चाहिँ ड्याम छ,
ड्यामबाट अनि तिम्रो ओभरफ्लो भएर जान्छ कि पानी
तपाईँ बढी यो बर्खाको बेलामा पानी बढी हुँदाखेरि त उताबाट पठाउनु
खोलिदिन्छ।
ड्याम है।
पर्यो, हजुर खोल्नुपर्छ। अनि तपाईँको यो डेभिस फलहरू हुँदै त्यो डेभिस फलमा झर्ने पानी पनि यही हो।
हेर बोतलमा
त्यतिबाट
त्यो हजुर सेती नदीमा पुग्ने सबै त्यही यही पानी हो।
यसरी जाने।
हजुर यसमा यो बोट हो, मान्छे मरेको नि यो कुनामा हो, यहीँनिर हो, यहीँनिर।
ए बोटले च्यापेर मऱ्यो अरे कि,
यो पल्टी गयो, बुढीमा मरेको थियो कि एउटा।
ओहो,
होइन, एउटा परिवारै गएको थियो त 5-6 जना।
त्यसरी त गएको छैन।
यो यस्तो बोट चाहिँ कसरी पल्टिन्छ त्यो त?
त्यो यस्तो भयो नि त, त्यो चैत वर्षमा बेसी ठुलो छाला आउँछ।
ए छाला
तपाईँको जाने ड्राइभरहरू कोही हुने भएदेखि यो सबै खोलिदिन्छ, हावाले यसले हान्दैन।
अँ अँ
यो तिनीहरूले थाहा भएन, त्यो यो नपरेको प्रेसर त्यो हानिदिन्छ नि त, उडाइदिन्छ नि।
त्यो पल्टिँदाखेरि मान्छे सँगसँगै गएर थिचिन्छ कि।
मैले अघि एउटा भिडियो देखेको छु कि यो हालसालकै होला,
त्यो त झिकेको कि झिकेन झिकेन।
झिक्यो पछि 2-4 दिन लगाएर झिक्यो पछि।
लास्ट इयरकै होला, पुरै छाल आएर दुइटा केटाहरू डुङ्गा दुइटा डुङ्गा बुक गरेर यता गएर छालले पुरै, अनि पछि रेस्क्यु टोली गएर त्यो सशस्त्रहरू गएर तिनीहरूलाई गइरहेको थियो, एउटा त पल्टेको थियो डुङ्गा चाहिँ देखाएको थिएँ कि मैले। छाल पनि डेन्जर आउँदो रहेछ नि त नाड चाहिँ।
यहाँ त केस त धेरै भयो
पहिला त यो ताल अझै ठुलो थियो होला है यसको एरिया, पछि बिस्तारै बिस्तारै चेप्दै चेप्दै
अहिले। पहिला अलिक सानो थियो भन्नुहुन्छ तपाईँको, अहिले त अलिकति ड्याम गरेर चाहिँ अलिक ठुलो भएको भन्छ क्या।
पहिला त यो मन्दिरसम्म पनि हिँडेर आउनु मिल्थ्यो क्या
यहाँ त विदेशतिर जाने
होइन,
त कहाँ पाउँछ क्या त्यस्तो स्पोन्सर अब खैरे भयो कि गोरा भयो नेपाली
बन्द बन्द बिचमा अपुरो छोडिदिएको छ त,
हामी त बन्दै गरिरहेको
छैन काम गर्ने मान्छे छैन, बिचमा यिनीहरूले बन्द गरेर कन्डक्सन अहिले
माछा खोल्यो होला क्या त्यसले।
त्यो सर्प हो।
पानी सर पनि छ है यहाँ, ठुल्ठुलो छ।
यति हुन्छ तपाईँको अहिले पाउने भनेको यो माउर भन्ने भयो, तिलापिया भयो, रहु नैनीहरू भयो, अनि र यो बिग हेड भन्ने सिल्भर कार्डहरू भयो।
त्यो पनि पाउँछ, बिगेर पनि पाउँछ है।
हजुर अहिले पाउने
अनि माउरले त तपाईँको अरूलाई खाइदिन्छ त है,
खाइदिन्छ त माउले।
माउरले त जे पनि खान्छ त, त्यो सर्बतहरू यत्रो सानो सर्बत
जे पनि खान्छ त नि, खाइदिन्छ त नि।
त्यो माउले त अर्को माछा पुरै हालिदिन्छ।
माउर त राख्छ नि त,
हजुर
हामी त उयो सकिन्छ होला नि। साइकल त बेला बेला खाना बाँकी
अनि साँच्ची माउर माछा त बेच्नै ब्यान्ड गरिदियो त।
बेच्न पाल्न ब्यान्ड हो, बेच्न नि ब्यान्ड, पाल्न नि ब्यान्ड।
यस्तो हो।
यो कुण्डमा हो कि अलिक बढी स्विमिङ गर्ने मान्छेहरू।
ए
यहाँ चाहिँ है कस्तो त्यहाँ कस्तो ऊ आएको होइन, बास आएको नि त्यो उसोबाट।
स्विमिङ गर्न चाहिँ यहाँ आउँछ है मान्छेहरू।
होइन, गहिरो त गहिरो छ, तर पनि अहिले हावाले।
विकी के अरे यहाँ आइज न, एउटा भिडियो हान्दैन केटा।
पैसा लिन्छ त स्विमिङ गरेको पैसा लिन्छ।
विष्णु एउटा भिडियो हान्दैन टक्कै हान, म त्यहाँनिर अगाडि बस्छु होइन, सर लाएर चाहिँ अलिक जुम गरेर होइन, पुरै निकाल्नु पर्दैन, पुरै निकालेको भए नजिकमा यहाँ।
भइसक्यो।
त्यो बाफ हुँदा पनि निकाल है, त्यो बाफ हुँदा पनि फोटो नै हालेको भिडियो हान्नु 10-12 सेकेन्डको
भन्नै 10-12 सेकेन्डको
त्यो शाहरुख खानले भन्थ्यो नि,
भिडियो कि फोटो?
भिडियो हान न, यस्तो गरेको
त्यो धेरै फिल्म खेलेको थिएँ, एउटै ठाउँमा सुटिङ हुन्थ्यो भन्थ्यो कि सुन्दैन।
दुई थरीमा पाउँछ त्यो एउटा गरेर
सीमा फोटोमा ल यता तिमी सीमा फोटोमा मऱ्यो म।
अन्नपूर्ण पनि मजाको
दिपक दाजु माछा समात्नु नि माछा।
ल यसरी म माछा समात्यो केटा हो, हेर ढ्याप्पै माछा समातिदिन्छु।
म जुम गरौँ, म जुम गरौँ।
घर ओए त्यसो माछा समात्यो,
यत्रै सलामै चपेटिमा
आनन्द आउँदो रहेछ यसो सोच्नलाई यार। वाह, मलाई अस्ति बन्दी त भनेपछि त मलाई केही डर लाग्नु छोड्यो आजकल त यार, साँच्ची ढाड्यो यार।